कक्षा 8 नेपाली विषयको नयाँ पाठ लिएर उपस्थित भएको छु। पाठ 12 रहेको छ जुन्को ताबेइ। यो जीवनी विधाको पाठ हो। जुन्को ताबेइका केही तस्बिरहरू यहाँ रहेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्ने पहिलो महिला जुन्को ताबेइ हुन्। उनकै जीवनीसँग सम्बन्धित अभ्यास खण्डका गतिविधिहरू लिएर हामी यसमा उपस्थित भएका छौँ। अभ्यासका क्रियाकलापहरूबाट सुरु गरौँ। शब्द भण्डारबाट सुरु गर्छौँ। दिएका पारिभाषिक शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। शब्द र अर्थ रहेका छन्। अक्षांश भूमध्य रेखासँग समानान्तर भएका रेखा। उपसंहार लेखको निष्कर्ष। दर्शन जीवन र जगतलाई हेर्ने दृष्टिकोण। प्रत्यारोहण अङ्ग सार्ने काम। समालोचना कुनै रचनाका विभिन्न पक्ष केलाएर हेर्ने काम। भाषिका ठाउँअनुसार हुने भाषाको फरक रूप। आपूर्ति अन्तबाट सामान ल्याएर अभाव पूरा गर्ने काम। अवमूल्यन रुपियाँको मूल्य घट्ने काम। 2 नम्बरमा दिएका अर्थ दिने शब्द जुन्को ताबेइ जीवनीबाट पहिचान गरी लेख्नुहोस् भनेर रहेको छ। अब यसमा क विश्वविद्यालय प्रदान गर्ने स्नातक उपाधिको स्तर स्नातक तह। दुःख वा कष्ट दिने दुखद। कुनै सङ्घ संस्थामा नियमअनुसार रहेको व्यक्ति सदस्य। दिनको बीचको समय मध्याह्न। तुलना गर्न वा भिडाउन सुहाउने अर्को व्यक्ति नभएको अद्वितीय। 3 नम्बरमा दिएको अनुच्छेदबाट कुनै 10वटा पारिभाषिक प्राविधिक शब्द टिपोट गरी कक्षामा छलफल गर्नुहोस् भनेको चाहिँ यहाँ पारिभाषिक प्राविधिक शब्द दिएको छ। 4 नम्बरमा दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। आरोहण सगरमाथा आरोहण गर्ने चाहना हरेक आरोहीलाई हुन्छ। महादेश नेपाल एसिया महादेशमा अवस्थित छ। निधन निधन स्वाभाविक प्रक्रिया हो। सम्राट नेपाली सङ्गीतका क्षेत्रमा स्वर सम्राट भनेर नारायण गोपाललाई चिनिन्छ। लगनशीलता हामीमा लगनशीलता भयो भने मात्र हामी सफल हुन सक्छौँ। चुनौती जिन्दगीमा धेरै चुनौतीको सामना गर्नुपर्छ। उद्धार पीडितहरूको उद्धारमा लाग्नु मानवीय धर्म हो। भौतिक अचेल नेपालीहरू भौतिक सुख सुविधाको लालचमा विदेश जाने गरेका छन्। अब बोध तथा अभिव्यक्तिको 1 नम्बर दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। लक्ष्य, कीर्तिमान, पर्वतारोहण, स्नातक, हिमस्खलन, निर्देशक, क्यान्सर, अद्वितीय। 2 नम्बरमा जुन्को ताबेइ जीवनी पालै पालो सचर वाचन गर्नुहोस् भनेको चाहिँ कक्षामै गर्न सकिन्छ यो कार्य। 3 नम्बरमा जुन्को ताबेइ जीवनी पढी दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। जुन्को ताबेइको जन्म कहाँ भएको थियो? जापानको फुकुसिमा प्रान्तको मिहरू सहरमा। जुन्को ताबेइले कुन विषयमा उच्च शिक्षा हासिल गरिन्? जुन्को ताबेइले अङ्ग्रेजी विषयमा उच्च शिक्षा हासिल गरिन्। जुन्को ताबेइले नेपाल सरकारसँग कहिले सगरमाथा आरोहणको अनुमति मागिन्? सन् 1970मा। जुन्को ताबेइले कतिवटा देशका अग्ला हिमाल आरोहण गरिन्? 76 देशका। पाठको सातौं अनुच्छेदबाट सबैभन्दा लामो वाक्य पहिचान गरी भन्नुहोस्। सातौं अनुच्छेदबाट चाहिँ नेपाल सरकारका तर्फबाट निवेदन हालिन् वाक्य चाहिँ सबैभन्दा लामो। यो चाहिँ शब्द सङ्ख्याका आधारमा छुट्याइएको हो। 4मा जुन्को ताबेको समयमा जापानभित्र धेरै सतर्कता अपनाइरहे। यो तोकिएको अनुच्छेदको चाहिँ मौन पठन गरी सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। जुन्को ताबेइ के चाहन्थिन्? पर्वतारोहण सम्बन्धी ठुलो समूहमा संलग्न हुन चाहन्थिन्। जुन्को ताबेले धेरै ठाउँमा पुग्दा पनि किन अवसर पाइनन्? अब महिला भएको र उनकोले अवसर खोज्दाखेरि सबैले हाँसोमा उडाएको हुनाले चाहिँ उनले अवसर पाइनन्। जुन्को ताबेले कुन क्लबमा सदस्य बन्ने अवसर पाइन्? Alpine club. जुन्को ताबेको विवाह कहिले भयो? सन् 1965मा। वास्तवमा जुन्को ताबेले देखि कृति समेत प्रकाशित भएका पाइन्छन्। अनुच्छेद अनुलेखन गर्नुहोस् भनेर चाहिँ हेरेर सार्नुहोस् भनेको यो तोकिएको अनुच्छेद पाठ्यपुस्तकमा हेरेर सार्न सक्नुहुन्छ तपाईँ, यहाँ उत्तर यसको राखिएको छैन।
6 नम्बरमा जुन्को ताबेइ जीवनीका आधारमा दिएका घटनासँग सम्बन्धित समय सनमा उल्लेख गर्नुहोस्। जुन्को ताबेको जन्म सन् 1939 सेप्टेम्बर 22, लेडिज क्लाइम्बिङ क्लब जापानको स्थापना सन् 1969, नेपाल सरकारतर्फबाट हिमाल आरोहण सम्बन्धी निवेदन स्वीकृत सन् 1975, सगरमाथा शिखरको सफल आरोहण सन् 1975 मे 16, ताबेलाई पेरिटोनियल क्यान्सर लागेको जानकारी सन् 2012, जुन्को ताबेको निधन सन् 2016 अक्टोबर 20। 7 नम्बरमा जुन्को ताबेइ जीवनी पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। जुन्को ताबेको शैक्षिक यात्रा कस्तो थियो, यहाँ उत्तर दिइएको छ। त्यसै गरी जुन्को ताबेइ पर्वतारोहणका लागि किन कसरी आकर्षित भइन्, ख नम्बरमा। ग नम्बरमा जुन्को ताबेलाई विश्वभरबाट किन बधाई तथा सम्मान भाव प्रकट गरियो, यसको नि उत्तर रहेको छ। त्यसै गरेर चाहिँ घमा जुन्को ताबेको जीवनीबाट के सन्देश पाइन्छ। अब चाहिँ 8 नम्बरमा व्याख्या गर्नुहोस्। सगरमाथा आरोहण र जीवन यात्रा उस्तै हो भन्ने जीवनीको अंशलाई चाहिँ व्याख्या गर्नु छ। व्याख्याको लागि यो परिचयको अनुच्छेद, त्यसै गरी यो मुख्य अनुच्छेद र यो निष्कर्ष अनुच्छेद। अब 9 नम्बरमा जुन्को ताबेले पर्वतारोहणका क्रममा बेहोर्नु परेका समस्याको वर्णन गर्नुहोस्। यो लामो उत्तर रहेको छ। यो परिचयको लागि अनुच्छेद, यो मुख्य अनुच्छेद, यो निष्कर्ष अनुच्छेद। त्यसै गरेर चाहिँ 10 नम्बरमा व्यक्तिमा दृढ इच्छा शक्ति भए जतिसुकै चुनौतीपूर्ण कार्य पनि पुरा गरेरै छाड्छ भन्ने कुरालाई जुन्को ताबेइ जीवनीका आधारमा पुष्टि गर्नुहोस्। यो पनि लामै उत्तर हुन्छ। यो परिचयको अनुच्छेद, यो मुख्य अनुच्छेद र यो निष्कर्ष अनुच्छेद। 11 नम्बर जुन्को ताबेइ जीवनीको चौथो अनुच्छेद पढी चारवटा बुँदा टिप्नुहोस् र सारांश समेत लेख्नुहोस्। अब चौथो अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदाहरू यसरी टिपोट गरिएको छ। त्यसै गरेर सारांशको शीर्षक पनि राख्नुपर्छ। पर्वतारोहणको चाहना शीर्षक राखिएको छ र यसमा चाहिँ प्रश्नको अनुच्छेदमा जम्मा 87 शब्द सङ्ख्या छ भने अब यो सारांशमा चाहिँ 29 शब्द सङ्ख्या रहेको छ। सारांश लेख्दा वा संक्षेपीकरण गर्दा जहिले पनि एक तृतीयांशमा हुनुपर्छ, अर्थात् प्रश्नमा दिएको अनुच्छेदको शब्द सङ्ख्या गन्ने कति छ त्यसको 3 भागको 1 भाग, अर्थात् 3ले भाग गर्दा भागफल जति आउँछ त्यति 3 शब्दसम्म घटी बढी भएमा त्यसलाई चाहिँ मान्यता दिइन्छ। त्यो कुरालाई चाहिँ ध्यान दिनु होला सारांश लेखनका क्रममा। अब चाहिँ भाषिक संरचना र वर्णविन्यास, यसको चाहिँ यहाँ 1 नम्बरको जुत्ता लेखिरहनु पर्ने छैन, केही वाक्यहरू उदाहरणहरू दिएका छन्। पुरुष पद सङ्गतिबारे चाहिँ त्यसका बारेमा छलफल गर्नु छ। अब 2 नम्बरको मैले यहाँ उत्तर मात्रै प्रस्तुत गरेको छु व्याकरण खण्ड अर्थात् भाषिक संरचना र वर्णविन्यासको चाहिँ 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बरको रहेको छ यो उपसर्ग लागेका शब्द, 7 नम्बर, त्यसै गरी यो 8 नम्बर रहेको छ चन्द्रबिन्दु प्रयोग भएका 10वटा शब्द, 9 नम्बरमा चाहिँ दिएको अनुच्छेदलाई चन्द्रबिन्दु राखेर पुनर्लेखन गर्नुहोस्। ल त यो सँगसँगै यो पाठ पनि सकिन्छ। अर्को पाठमा पक्कै पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद।